काठमाडौँ उपत्यकासहित देशभर अविरल वर्षा हुने क्रम रोकिएको छैन। वर्षायाममा वर्षा त हुने नै भयो, साथै यस वर्ष साधारणभन्दा बढी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूको पूर्वानुमान छ। त्यसैले पनि सरकारले सावधानीका साथ रहन बारम्बार आग्रह गरिरहेको छ। नेपालमा गत जेठ 28 गतेदेखि मनसुन भित्रिएको थियो, जसकारण विगतको तुलनामा यस वर्ष अत्यधिक वर्षा भइरहेको छ भने विपदजन्य घटनाका कारण धेरै मानवीय र भौतिक क्षति पनि बेहोर्नु परिरहेको छ। अझै असोजसम्म अत्यधिक वर्षा हुने पूर्वानुमान छ। काठमाडौँमा केही दिन अघिसम्म परेको पानीले बागमती, विष्णुमती, हनुमन्ते, नक्खु, बल्खु खोलाहरूमा ठूलो बाढी आयो। बाढी मात्रै आएन, नदी किनार छेउका बस्ती, पसल, होटल, विद्यालय, राजनीतिक दलका मुख्यालयहरूमा बाढी नै पस्यो, जसले नदी किनार छेउका बस्तीहरू डुबानमा परे। अझै पनि सो बस्तीहरूमा पसेको बाढी हिलो सफा गरिसकेको अवस्था छैन। बस्तीमा बाढी मात्रै पसेन, आसपासका क्षेत्र र बगरमा उपत्यकाका विभिन्न स्थानमा फालिएका फोहोरहरू बगाएर कतै थुपारिदिएको छ त नदीले कतै बगाएर लगेको छ। अहिले नदी किनारमा उपत्यकावासीले गरेको फालेको फोहोर एक ठाउँबाट अर्को ठाउँमा लगेर छोडिदिएको देख्न सकिन्छ। प्लास्टिकजन्य फोहोरहरू यत्रतत्र देख्न पाइन्छ, जसले काठमाडौँ उपत्यकावासीको चरित्रलाई पनि उदाङ्गो बनाइदिएको छ, वा भनौं काठमाडौँवासीले नदीमा कति फोहोर फालेका छन्, कतिसम्म अनुशासित छन् भन्ने कुरा देखाइदिएको छ। किन पनि भने अनुशासित मानिसले फोहोर जताततै फालेर हिँड्दैन, सफा गरेर आफू र समाजलाई बचाउन लाग्छ। यस्तो फोहोरका कारण रोगहरू निम्त्याउन सक्ने खतरा पनि उत्तिकै छ।